हजुर, मानिस भइसकेपछि जीवनमा एक न एक दिन मर्नुपर्छ, यो संसार छोड्नुपर्छ। हामी जन्मिँदाखेरि जसरी नाङ्गै जन्मिरहेका थियौँ, केही पनि चिजहरू नलिएर आइरहेका थियौँ, जाँदा पनि हामी सबै चिजहरू यही संसारमा, यही समाजमा छोडेर जानुपर्छ। त्यसकारण आजको दिनमा मैले तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। मानिस मरिसकेपछि विशेष गरेर यो महत्त्वपूर्ण जुठो सम्बन्धीको निर्णयको बारेमा जानकारी दिन्छु। कुन मानिस बित्दाखेरि कति दिनको जुठोहरू बार्ने, कति दिनसम्म हामीले नुनहरू नखाने, कति दिनसम्म हामीले चाहिँ पक्कै पनि यो सुतकहरू जुठोहरू बार्नुपर्छ, यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा लिएर उपस्थित भइरहेका छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा जुठोको निर्णय बारेमा जानकारी दिन्छौँ। मानिसहरू कुन कुन अवस्थामा बितेको अवस्थामा कति दिनलाई हामीले जुठो बार्नुपर्छ, या महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राख्छौँ। भनिन्छ म्याद नाघिसकेपछि सुनेको जुठो सुतकहरू बार्नु पर्दैन भनेर शास्त्रमा भनिएको छ। भनिएको छ के भन्दा तपाईँ कुनै पनि मानिसहरू मरेको खबर प्राप्त गर्नुभयो, शुद्ध कार्यहरू भइसकेको अवस्थामा तपाईँले त्यो सुन्नुभयो भने त्यसको सुतकहरू बार्नु पर्ने अवस्था रहँदैन। यदि त्यो सुतक सिद्धिरहेको अवस्था छैन, जुठो सिद्धिरहेको अवस्था छैन भने बार्नुपर्ने अवस्था चाहिँ रहन्छ। अब रह्यो आमा, बुवा र पतिको एक वर्षसम्म जुठो लाग्ने हुन्छ। विशेष गरेर यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। आमा, बुवा र पतिको एक वर्षसम्म शुभ कार्यहरू वञ्चित रहेका हुन्छ, त्यति बेलासम्म जुठोहरू तपाईँहरूलाई लाग्ने हुन्छ। सौतेनी आमाको 6 महिनासम्म जुठो लाग्ने हुन्छ। त्यसकारण सौतेनी आमाको 6 महिनासम्म तपाईँले जुठो बार्नु यो भनेर शास्त्रमा लेखिएको छ। त्यसैगरी पत्नीको 3 महिनासम्म जुठो बार्नु भनेर शास्त्रमा भनिएको छ। पत्नीको 3 महिनासम्म जुठो बार्नुपर्छ। त्यसैगरी भनिएको छ भाइको र छोराको 45 दिनसम्म जुठो बार्नुपर्ने अवस्था रहन्छ। भाइ र छोराको 45 दिनसम्म जुठोहरू बार्नुपर्ने हुन्छ। सपण्डीको 1 महिनासम्म विशेष गरेर जुठो लाग्ने हुन्छ र यो समयमा छोराछोरीको व्रतबन्ध विवाह गर्ने कामहरू गर्नु हुँदैन। तपाईँको कुनै पनि सपण्डीको 1 महिनासम्म तपाईँहरूले जुठो बार्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी एक दिन बार्नुपर्ने जुठोको बारेमा हामी चर्चा गर्छौँ। एक दिन बार्नुपर्ने जुठो भनेको विशेष गरेर सौतेनी आमा र माइजूको एक दिन तपाईँले जुठो बार्नुपर्ने हुन्छ। गुरुको पत्नीको एक दिन जुठो बार्नुपर्ने हुन्छ। गुरु पुत्रको एक दिन तपाईँले जुठो बार्नुपर्ने हुन्छ। सालो सालीको एक दिन तपाईँले जुठो बार्नुपर्ने हुन्छ। जेठानको एक दिन जुठो बार्नुपर्ने हुन्छ। पुरोहितको एक दिन तपाईँले जुठो बार्न सक्नुहुन्छ। त्यसैगरी समान जातको मित लगाइरहनु भएको छ भने एक दिनको तपाईँले चाहिँ जुठो बार्नुपर्ने हुन्छ। ज्वाइँको ससुरालीमा मरे 3 रात नत्र भने एक दिन तपाईँले जुठो बार्नुपर्ने अवस्था रहन्छ। अब रह्यो छोरा व्रतबन्ध नगरी आमा बुवा र सौतेनी आमालाई यदि जुठो 3 दिन 3 रातसम्म बार्नुपर्ने अवस्था रहन्छ। 6 महिनासम्मको गर्भपतन भए आमालाई जति महिनाको गर्भपतन भयो, जति महिनाको गर्भहरू तुइएको हो त्यति दिनसम्म नछुनु भनेर शास्त्रमा भनिएको छ। बुवा र सपिण्डीहरूलाई 4 महिनासम्म ननुहाएसम्म तपाईँको नुहाएपछि मात्र शुद्ध रहन्छ। 4 महिनासम्म विशेष गरेर जुठो लाग्ने हुन्छ भनेर भनिएको छ। अब भनिएको छ विशेष गरेर छोरीको 6 महिनासम्म, सपिण्डीलाई एक दिन, त्यसै गरी बाबु र अरूलाई तपाईँको 3 दिनसम्म जुठो लाग्छ भनेर शास्त्रमा भनिएको छ। विवाह गरेकी छोरी माइतीमा मरेको अवस्थामा भने दाजुलाई 3 दिनसम्म जुठो लाग्ने भनेर निर्णय गरेको पाइन्छ। त्यसैगरी विवाह गरेको छोरीको 10 दिनभित्रमा सुनेमा 3 दिन जुठो बार्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। 10 दिनपछि सुन्नुभयो भने एक दिन मात्र तपाईँले जुठो पार्नुपर्छ भनेर भनिएको छ। त्यसैगरी अर्को 7 पुस्तासम्म भित्रका व्रतबन्ध भएका सपिण्डीका 10 रातिसम्म जुठो बार्न सकिन्छ भनेर भनिएको छ। सानीमा ठुली आमा, फुपू आफ्नै घरमा मरेको अवस्थामा 3 दिनसम्म जुठो सुतकहरू बार्नु भनेर शास्त्रमा भनिएको छ। फुपूको छोराको, बुबाको अनि फुपूको छोरा अनि घरकी तपाईँको चाहिँ हजुरआमा, दिदी बहिनीका छोराको, त्यसै गरी बुवाको मामाको छोराको, आमाको फुपूको छोराहरू, मामाका तपाईँको चाहिँ सानीमा ठुलामाका छोराहरू, त्यसै गरी तपाईँको सहपाठीका छोराछोरीहरू आदिको 2 दिनसम्म तपाईँको जुठो बार्नु पर्न सक्ने नियम राखिएका छन्। त्यसकारण यो जुठो भन्ने कुरा आफ्नो जाति र आफ्नो संस्कार अनुसार फरक फरक रहन सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। तपाईँको आफ्नो संस्कार, आफ्नो जाति, आफ्नो रहन सहन अनुसार के कस्तो अवस्था रहेको छ त्यसलाई पनि मध्यनजर गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने यसले तपाईँले चाहिँ सकारात्मक किसिमको सन्देश प्राप्त गर्न सक्नुहुन्छ। मोटामोटी हिसाबले हिन्दू धर्ममा जसले तपाईँको चाहिँ आस्था र विश्वास गर्नुहुन्छ, जसले हाम्रो चाहिँ धर्महरूलाई पछ्याइरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूले चाहिँ विशेष गरेर यो शास्त्रमा लेखेको कुरा हामी तपाईँको माझमा जोड्यौँ। यो महत्त्वपूर्ण कुरा हो। वास्तवमा हामीले मानिस मरिसकेपछि जुठो सुतहरू बार्नु पर्छ। जुठो भन्ने चिज हामीले चाहिँ बार्नु, सावधानी अपनाउनु राम्रो हुन्छ, किनभने मृत आत्माको हामीले सफलता, उसको चाहिँ सुखको कामना गर्दै, मोक्ष प्राप्तिको कामना गर्दै उसको लागि हामीले चाहिँ केही न केही कुराहरू हामीले गरिदिएको अवस्था हो। त्यसकारण मान्छे हो, मान्छे एक दिन मर्नुपर्छ, यो संसार त्याग्नुपर्छ। बाँचुन्जेल यस्तै हो, कसले थाहा पाउँछ र कसले देख्छ र भनेर यस्तो जुठो नबार्ने, यस्ता महागल्तीहरू गर्नु हुँदैन। समाजले हेरिरहेको हुन्छ, आफ्ना इष्टमित्र सबैले हेरिरहेका हुन्छन्, सबैले बुझिरहेका हुन्छन्। आफ्नो मनमा पनि त्यति खुसी भइरहेको हुन्न, मनमा पनि अनेक किसिमका कुराहरू खेलिरहेका हुन्छन्। यो जुठो भन्ने कुरा विशेष गरेर यो रहर भन्दा पनि एउटा मोक्ष प्राप्तिको लागि, विशेष गरेर भट्किएको आत्माले शान्ति प्राप्त गरोस् भन्नको लागि, मोक्ष प्राप्तिको लागि, विशेष गरेर परलोकको सुखद यात्राको लागि, स्वर्ग लोकमा चाहिँ सजिलै पुगुन् भन्नको लागि र दुःखको बेला हामीले पनि सहानुभूति दिनको लागि चाहिँ यी महत्त्वपूर्ण कामहरू गरिरहेका हुन्छौँ। यो एउटा हाम्रो संस्कार हो, यो एउटा हाम्रो सिद्धान्त हो। यसले हामीलाई समाजमा सभ्य भएर, सभ्य नागरिक भएर जिउनको लागि महत्त्वपूर्ण बन्धनहरू बनाएका छन्। यी बन्धनहरूले हाम्रो समाजमा सकारात्मक ऊर्जाहरू दिन्छन्, एउटा धार्मिक सहिष्णुता रहन्छ। समाज र राष्ट्रको लागि मानिस एउटा चाहिँ विशेष गरेर स्वतन्त्रपूर्वक, व्यवस्थितपूर्वक अगाडि बढ्नको लागि चाहिँ यस्ता कुराहरूले मानिसलाई व्यवस्थित गरिरहेको हुन्छ। आज हामी तपाईँको माझमा जुठो निर्णयको बारेमा यो महत्त्वपूर्ण जानकारी दियौँ। यस्तै विविध विषयवस्तुमा नयाँ नयाँ ज्ञानहरू, नयाँ जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने अमूल्य समय दिनुभयो, तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। जय होस्।